रामलाई त्यसरी साडी लगाइदिएर अपमान गरेर उनीहरूले त्यहाँबाट पठाउन पाउँदा दुर्गा आमा र शक्ति एकदमै खुसी थिए। मुनाको चाहिँ बिहेका लागि कपडा नाप्ने तयारी हुँदै रहेछ। आँगनमा त्यहाँ कपडा नाप्ने, कपडा सिलाउने मान्छे पनि थिए, बिक्की पनि त्यहीँ थिए, मुना पनि थिइन्। अनि दुर्गा आमा र शक्ति चाहिँ चिया खाँदै त्यही रामका कुरा गर्न थाल्छन्। सम्धिनीज्यू, मलाई त त्यो रामेलाई साडी लगाइदिएर त्यसरी अपमान गरेर पठाउन पाउँदाखेरि त विश्व जिते भन्दा पनि बढी खुसी लाग्यो भनेर शक्ति खुसी भएका थिए। अनि दुर्गा आमाले मलाई पनि त्यस्तै भयो, एक वर्षदेखि त्यो रामेले मलाई हरेक कदममा हार खुवाउँदै आएको थियो, तर अहिले एक वर्षपछि तपाईँको साथ पाएर मैले मेरो इच्छा पुरा गर्न पाउँदा म पनि एकदमै खुसी छु भन्छन्। शक्तिको अगाडि त्यसको के लाग्थ्यो र तपाईँ आएपछि त त्यो त गलिसक्यो भनेर दुर्गा आमाले भन्दाखेरि त्यही त नि, यतिखेरसम्म त त्यो रामे के गरेर बसेको होला, मेरो विचारमा त त्यसले आत्महत्या गरिसक्यो होला भन्छन्। रामको बारेमा उनीहरूले त्यस्तो कुरा गर्दा मुनालाई भने एकदमै गाह्रो भएको थियो। बिचरी मुना रोइरहेकी थिइन्। बिक्की पनि उनीहरूले रामको बारेमा नराम्रा कुराहरू भन्दा मक्ख परिरहेका थिए। अनि अझ शक्तिले त तर एउटा कुरा सम्झिने ज्यू, त्यसलाई साडी लगाएर त्यस्तो पहिरनमा सजिँदा चाहिँ एकदमै राम्रो देखिएको थियो है भन्छन्। अनि त्यसपछि त शक्तिले ल अब त रामेले पनि घुँडा टेकिसक्यो, हाम्रो बाटोको काँडा कोही पनि हुँदैन, अब चाहिँ बिहेको तयारी धुमधामले तीव्र गतिमा अगाडि बढाउनु पर्छ भनेपछि त दुर्गा आमाले नि भइहाल्छ नि, अब त हामीले बिहेको तयारी धुमधामले गर्ने हो, अबको 2 दिनमा बिहे छ, अब त झन् पूजा लगाएर मुनालाई शुद्ध गराइसकेपछि त्यसले लाएको सिन्दुर र पोते खोल्नुपर्छ। अनि मुनाको सिन्दुर र पोते खोलिसकेपछि सम्धिज्यू र ज्वाइँ साहब घर जाने, अनि त्यसपछि बिहेको दिनमा धुमधामले जन्ती लिएर मेरो घरमा बिहे गर्न आउने भन्छन्। अनि त्यसपछि त अब त्यति गरेपछि त भइहाल्छ नि भनेर उनीहरू खुसी हुन्छन्। अनि त्यसपछि त शक्तिले ल ठिकै छ त्यसै गरौँला, तर त्यो रामेले घुँडा टेकेको उपलक्ष्यमा र हामीले जितेको उपलक्ष्यमा चाहिँ एउटा साँझको बेलामा भोजको आयोजना गर्नुपर्छ है, अब यो त हाम्रो खुसीको कुरा हो, त्यो भोजमा चाहिँ श्रुति र सिर्जनालाई छुटाउन हुन्न, तिनीहरूले रामेलाई घुँडा टेकाउन अनि गाउँलेहरूलाई सक्नमा हाम्रो ठुलो मद्दत गरेका छन् भनेर शक्तिले त्यति भनिसकेपछि त भइहाल्छ नि सम्धिज्यू, किन नहुनु त, अब भोलि घरमा पूजा लगाइन्छ, पूजा लगाएर मुनाको सिन्दुर र पोते खोलिसकेपछि त झन् हामीलाई आनन्द हुन्छ, अनि त्यसपछि के के गर्ने हो गरौँला भनेर उनले पनि त्यो पार्टी गर्ने भन्ने कुरालाई चाहिँ हुन्छ भन्छन्। त्यति त्यो रामेको नामको सिन्दुर र पोते खोलिदिन पाएदेखि त त्यसपछि त पूर्ण रूपमा हाम्री मुना बिकीको भइहाल्यो नि कि कसो ज्वाइँ साहब भन्छन्। अनि त्यसपछि त उनीहरू हाँस्दै थिए, बिचरी मुनालाई एकदमै गाह्रो हुन्छ, मुना उठेर रुँदै त्यहाँबाट जान्छन्। अनि त्यसपछि त हजुर सम्धि म सम्धिनी भन्दै उनीहरू चाहिँ खुब खुलेर हाँस्छन्। अब रामेलाई हराइयो, हाम्रो जित भयो, अब कुनै पनि हालतमा रामे यो आँगनमा फर्किएर आउँदैन, हामीले जस्तो सोचेका थियौँ त्यस्तै भयो भन्ने उनीहरूको मनमा एउटा भ्रम छ। तर हेर्नुहोस् त, रामले त भित्रभित्रै कति खतरा योजना बनाएका छन्, गाउँलेहरूलाई पनि त्यस्तो रूपमा उहाँ जङ्गलमा लगेर राखेका छन्। अबको 2 दिनमा तिनीहरूले पहिलो हार बेहोर्ने छन् भनेर रामले पहिले गाउँलेहरूसँग कुरा गरिसके। मलाई त रामले यिनीहरूलाई हराएको हेर्न एकदमै आतुरी भइसक्यो है। अब श्रुति र सिर्जनालाई चाहिँ एकदमै पिर परेको थियो। तिनीहरूले त्यसरी रामेलाई साडी लगाइदिए, त्यो साडी लगाइदिने कुरा हामीलाई थाहै थिएन, हाम्रै कारणले गर्दाखेरि रामे गएर त्यहाँ माफी मागेको थियो। अब यसमा पनि तिमीहरूको मिलोमतो छ भनेर कतै हामीलाई रामले मार्ने त होइन, त्यो रामेले अब हामीलाई मार्छ होला भनेर उनीहरूलाई चाहिँ पिरै त्यही थियो। अनि अब श्रुति र सिर्जना चाहिँ त्यस्तै भन्दै भन्दै त्यो दुर्गा आमा र शक्तिले त हामीलाई फसाउने भए, बर्बाद हुने भयो भनेर कुरा गर्दै थिए। ठ्याक्कै यताबाट त 3जना मान्छे गएका थिए, देख्दै अनौठा। उनीहरूले त चिनेनन्, तर हामीले चाहिँ चिन्यौँ नि त। चतुरे, रमिला र कविता चाहिँ त्यही अब त्यस्तै त्यो जङ्गलमा बस्ने मान्छेहरूको पहिरनमा गाउँतिरबाट केही पोको बोकेर जाँदै थिए। ठ्याक्कै उनीहरूले देख्छन् अनि अब नि त यस्ता मान्छे त हाम्रो गाउँमा हामीले अहिलेसम्म देखेका थिएनौँ, को हौ तिमीहरू, कहाँ जान लागेका भनेर उनीहरूले सोध्छन्। अनि अझ श्रुतिले त देख्दै घिन लाग्दा यस्ता मान्छे छ्या छ्या मेरो जिन्दगीमा पहिलो पटक देखेको भनेर कहाँ जान लागेको भनेर सोद्धाखेरि त चतुरेले आई उइ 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 गरेर यस्तै बुझ्दै नसकिने भाषा बोलिदिन्छन्। अनि त्यसपछि त ह्या यस्तो बोलेको नि नबुझ्ने यस्ता मान्छेहरूसँग पनि के बोलेर बसिरहने, जाउँ भनेर उनीहरू जान्छन्। अनि उनीहरू गइसकेपछि कविताले चाहिँ ओइ चतुरे, तैँले यस्तो भाषा कसरी बोल्न जानिस्, तँ सहरतिर बस्दाखेरि नि यस्तै भाषा बोल्थिस् कि क्या हो भनेकी थिइन्। अनि त्यसपछि रमिलाले पनि अँ त नि यो चतुरे दाइले त के के जानेको हो भनेर सोध्छिन्। अनि त्यसपछि त चतुरेले ह्या त्यस्तो केही पनि होइन कि, अब उनीहरूले झ्याप्प सोधिहाले के भनौँ के भनौँ भयो। अनि यो फेरि भाषा होइन कि त्यत्तिकै मैले I I उइ उइ गरिदिएको, नबुझ्ने तरिकाले बोल्नु परेको नि त्यही भएर हो नि भन्छन्। अनि उनीहरू त्यति कुरा गरेर जङ्गलतिर जान्छन्। श्रुति र सिर्जना चाहिँ घरतिर आउँछन्। यता फेरि राम आँगनको डिलमा बसेका थिए। उनी त एकोहोरो हुँदा हुँदै त्यो चम्पाले तिलरी लगाइदिएको, दुर्गा आमाले माला अनि शक्तिले माला लगाइदिएको, उनीहरूले आफ्नो बिजेत गरेका कुराहरू सम्झिन थाल्छन्। हुन पनि अब सोच्दै नसोचेको त्यसरी साडी चोलो त्यस्ता चुरा पोते लगाइदिएर आइमै नै जस्तो बनाइदिएर अनि रामको त्यति विधि अपमान गरेका थिए। यो कुरालाई त रामले कसरी बिर्सिन सक्छन् र उनी त्यही कुरा सम्झिएर अलि रिसाएको जस्तो गर्दै थिए। ठ्याक्कै श्रुति र सिर्जना पुग्छन् अनि ए भाइ जे हुनु भइसक्यो कि अब छोड्दे तैँले त्यो बितिसकेका कुरालाई सम्झिएर नबस, निराश नभ त, अब जे हुनु थियो भइहाल्यो, अबदेखि त तिनीहरू आफ्नो बाटो त आफ्नो बाटो छोड्दै यी सबै कुराहरू भुल्नुपर्छ, अब त अगाडि बढ्नुपर्छ भनेर के काने दिदी भइखाकाहरूले सम्झाउन थाल्छन्। अनि सृजनाले पनि त्यही त नि, अब तँलाई त्यसरी साडी र चोलो लगाइदिनुमा हाम्रो कुनै पनि हात छैन है, हाम्रो योजनामा थिएन, के थाहा हामीलाई पनि तिनीहरूले त्यस्तो योजना गरेका छन् भनेर तँ गएपछि त्यसरी अचानक साडी चुरा निकालेर लगाइदिए, हामीलाई यो विषयमा केही पनि थाहा थिएन, अब ल जे हुनु भइहाल्यो, तैँले यो कुरा बिर्सिनुपर्छ, अब तैँले नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ भन्छन्। अनि अब तिनीहरूले त्यति भनेपछि रामले बिर्सिसके मैले ती सबै कुरा, म चिन्दिनँ अब दुर्गा आमा शक्ति को हुन् भन्ने भनेर रामले जवाफ दिन्छन्। त्यसपछि त दुइटै मुसु मुसु हाँस्छन्। अनि ए साँच्चै सुन त, अघि हामी आउँदै गर्दा तिनजना ती अनौठा राउटे जस्तो देखिने मान्छेहरूलाई देखेका थियौँ, त्यस्ता मान्छेहरू हाम्रो गाउँमा कसरी आए भनेर सोध्छन्। अनि रामले त अब पक्कै तिनीहरूलाई देखेको होला भन्ने शङ्का गरेर ए तिनीहरू त त्यहाँ अस्ति भर्खरै मात्रै माथि डाँडामा सरेर आएका छन्, तिनीहरू त ठाउँ सर्दै हिँडिरहन्छन् कि, अनि फेरि तिनीहरूलाई देख्दाखेरि नबोल्नु नजिस्काउनु नि, उनीहरू त एकदमै खतरनाक हुन्छन्, भाला रोपेर मार्दैलान् नि भन्दाखेरि त सृजनाले के को जिस्काउने हो र, बोलेको त नबुझिँदो रहेछ, अनि तिनीहरूसँग को जिस्किएर बस्छ र भन्छन्। अनि सुन त साँच्चै हामीले त एउटा कुरा थाहा पाएका थियौँ, भोलि त तैँले लगाइदिएको सिन्दुर र पोते मुनाबाट खोल्ने रे, अनि पर्सि मुना र बिकीको बिहे पनि छ अरे, अब त्यही खुसियालीमा आज बेलुकी चाहिँ रात्रिकालीन भोज पनि छ अरे, साँझतिर हामी पनि जान्छौँ होला, हामीलाई पनि बोलाएका छन् भनेर सिर्जनाले सबै कुरा भन्छन्। अनि राम चाहिँ टाउको मात्रै हल्लाएर बसेका थिए। अनि त्यसपछि त श्रुतिले तँलाई यो कुरो सुन्दाखेरि नराम्रो लागेको होला के रे भाइ भनेर ठिक्क पार्छिन्। अनि त्यसपछि त श्रुतिले तँलाई यो कुरा सुनेर एकदमै नराम्रो लाग्यो होला है भनेर ठिक्क पार्छिन्। अनि त्यसपछि त तर हुन्दे भाइ हुन्दे, त चिन्ता नगर, अब त तँलाई त त्यो मुना र कमला भन्दा पनि राम्री केटी खोजेर हामीले तेरो बिहे गरिदिन्छौँ कि के गर्नु त, अब कमला मरिहाली, मुनाको पनि भोलि बिकीसँग बिहे छ, अब यस्तै रहेछ, ल भाइ अब तैँले चाहिँ चिन्ता नगरिकन बस है, ल अहिले हामी भित्र जान्छौँ, अब भरे हामी भोजमा पनि जानु छ, तयारी पनि गर्नु पर्यो भन्दै दुईटी दिदीहरू भित्र जान्छन्। अनि उनीहरू त्यसरी भित्र गइसकेपछि राम चाहिँ केही सोचेको जस्तो गरेर एकदमै अनुहारको रङै फेरेर एकोहोरो हुँदै टाउको हल्लाइरहेका थिए। भनेपछि त रामले झन् खतरनाक योजना बनाएका छन् कि जस्तो लाग्यो है। अब उता जङ्गलमा बसेका गाउँलेहरू चाहिँ कोहीले टपरी गाँस्ने, कोहीले तरकारी काट्ने, कोहीले खाना बनाउने गरिरहेका थिए। जे होस् सबै मिलेर कामै गरिरहेका थिए। रमेश दाई चाहिँ त्यहीँ सबैलाई हेरेर बस्दै थिए। अनि चतुरे चाहिँ माथि त्यो रुखको छेउमा बनाएको त्यो मच्याङमा चढेर माथिबाट को आउँछ भनेर चेक गरेर बसेका रहेछन्, अझ बन्दुक पनि लिएर। अनि यत्तिकैमा त त्यही बाटो दुईजना मान्छेहरू आउँछन्। तिनीहरूलाई देखेपछि त चतुरेले एकदमै अनौठो किसिमले आवाज दिन्छन्। अनि चतुरेले आवाज दिइसकेपछि गाउँलेहरू सबैजना हतपत भित्र गएर लुक्छन्। अनि अझ ती मान्छेहरूले कतै आफ्नो बस्तीमा हमला त गर्ने होइनन् भनेर चतुरे चाहिँ पुरा बन्दुक लिएर तयारी अवस्थामा बसेका थिए। तर ती मान्छेहरू चाहिँ त्यता बस्तीतिर हेर्दा पनि नहेरिकन आफ्नै सुरले त्यहाँबाट जान्छन्। अनि उनीहरू गइसकेपछि फेरि चतुरेले आवाज दिन्छन्। अनि त्यसपछि त गाउँलेहरू सबै बाहिर निस्किन्छन्। अनि सबैजना बाहिर आइसकेपछि रमेश दाइले त ल साथीहरू अझै केही दिन हामी यही जङ्गलमा बस्नुपर्छ, अब राम भाइको भनाइअनुसार भोलि नै पासा पल्टिनेछ। अनि भोलि नै पासा पल्टिसकेपछि त राम भाइलाई गरेका अपमानको हामी सबैजना मिलेर एक एक बदला लिनेछौँ, त्यो शक्ति र दुर्गा आमालाई घुँडा टेकाउनेछौँ भनेर रमेश दाइले चाहिँ सबै गाउँलेहरूलाई सम्झाइ बुझाइ गर्छन्। त्यति मात्रै कहाँ हो र, त्यो शक्तिको बाउ छोरालाई त चारपटा मोडेर साडी चुरा लगाएर यो गाउँबाटै खेदाइदिनुपर्छ, अब हाम्रो सुनौलो जित हासिल पार्नको लागि 2 दिन मात्रै बाँकी भन्दै थिए। यता शक्तिले पनि हो अब 2 दिन मात्रै बाँकी छ, अब त मुना र बिक्कीको बिहे जसरी पनि हुन्छ, मेरो छोराको बिहे अब धुमधामले हुन्छ भनेर शक्ति चाहिँ मक्ख थियो। यता आफ्नो अखाडातिर आएर ऊ आफ्नो त्यो भरौटीहरूलाई पनि अब यसो त्यसो भनेर सिकाउँदै थिए। यो 2 दिन त हाम्रो लागि निकै महत्त्वपूर्ण छ, अब हामीले यता त्यता दायाँ बायाँ कतै ध्यान दिने होइन, जसरी भए पनि मेरो छोरोको बिहे चाहिँ यो 2 दिनमा हुनु पर्यो भनेर शक्तिले भन्दाखेरि बिक्कीले त मलाई त अझै पनि कता कता डर लागिरहेको छ बा, त्यो रामे हार मान्यो भनेर हामी चुप्प लागेर बस्नु चाहिँ हुँदैन है, त्यो रामे त जति बेला जताबाट आएर पनि गडबड गर्न सक्छ।
लाग्छ। अब हामीले त्यसैको लागि भए पनि बाहिरबाट अरू केटाहरू मगाउनु पर्छ भनेर विक्कीले भन्छ। तैँले रामेको चिन्तै गर्नु पर्दैन के, साडी चोलो लगाएर नामर्द साबित भएर त्यो यो आँगनबाट गइसकेको छ, अब फर्किएर आउँदैन भनेर शक्तिले भन्छन्। र ल त्यो बाँकी जिम्मा मेरो भयो, अब त ढुक्क भयो भन्दै अब तैँले त्यो रामेतिर भन्दा पनि आफ्नो बिहेतिर फोकस गर्नुपर्छ है भन्छन्। अनि त्यो तिनवटा मध्येको एउटा गुन्डोले पनि अब त्यो रामे पक्कै पनि आउँदैन होला, त्यसको आँखामा त डर देखिएको छ भनिसकेपछि शक्तिले हो यसले चाहिँ एकदमै राम्रो कुरा गर्यो है, ल अब छोडिदियो। अब उता तिनजनाले चाहिँ दुलाको घर सिँगार्दैछन्, यता अब तिमीहरू चारजना विक्कीसहित तिमीहरू चारजना गएर दुलैको घरलाई पनि चिटिक्क पारेर बिहे घर जस्तो बनाऊ। अब हतियार त फालिसक्यौँ, हाम्रो केही काम छैन, अब गएर बेहुलीको घर सिँगार्ने जिम्मा तिमीहरूको भयो। भरेको रात्रिकालीन भोज छ, त्यो भोज हुने बेलासम्म बेहुलीको घर भनेर सबै कुराहरू तयार हुनु पर्यो है भनेर त अनि ती तिनवटा गुन्डा र विक्कीलाई उतै दुर्गा आमाको घरतिर पठाइदिन्छन्। गाउँलेहरू रामलाई गरेको अपमानको बदला लिन भनेर एकदमै तयारी अवस्थामा बसिरहेका छन्। श्रुति र सिर्जनालाई चाहिँ हामीले गर्दाखेरि राम त्यहाँ गएर झुक्यो र तिनीहरूले त्यसरी साडी लगाइदिए, अब रामले हामीलाई मार्छ होला भन्ने डर भइरहेको छ। तर हेर्नुहोस् त, रामले त मैले ती सबै कुराहरू बिर्सिएँ, मैले चिन्दिनँ दुर्गा आमा र शक्तिलाई, अब मैले नयाँ जिन्दगीको सुरुवात गरिसकेँ भन्दै अब ती पुराना कुरा जे भए भए भन्ने खालका कुरा गरेका छन्। तर के लाग्छ तपाईँलाई, साँच्चै रामले जे भयो भयो भनेर बस्ने खाले हुन् त? अह, अब त सुनामी आउनुभन्दा पहिलाको सुनसान वातावरण जस्तै गरेर राम मौन बसे जस्तो गरेर झन ठुलो आँधी हुरी र महामारी नै लिएर आउनेछन्। पक्कै पनि रामले अब दुर्गा आमा र शक्तिको आँखामा छारो हालेर मुनालाई उनीहरूबाट नै खोसेर लिएर जानेछन् भन्ने कुरामा चाहिँ हामी ढुक्क भइसकेका छौँ। अब जसरी पनि शक्ति र दुर्गा आमा हार्नु पर्यो, मुना र राम एक हुनु पर्यो, अनि गाउँलेहरू सबैजना मिलेर त्यो शक्तिसँग बदला लिनु पर्यो भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।